धार्मिक विखण्डन, जातीय भेद, वर्ग भेद र आर्थिक असमानता मानव एकताका शत्रु हुन्।
हजुर।
त्यस पक्षको म पक्षधर र पथिक पनि हुँ। यिनै कुरामा मानव धर्मको संरक्षण र सेवा नै विश्व मेरो मुख्य धर्म हो। त्यस अनुरूप यो मन्दिरको निर्माण भयो र सेवा पनि भयो। अहिले यति गर्दै जाँदाखेरि विभिन्न तहबाट चाहिँ मलाई आध्यात्मिक आत्मज्ञान जानकारी नहुने, भौतिक विषयमा पनि राजनीतिक प्रकरण गराएर एउटा सङ्घ संस्थाको नाममा यो धर्म व्यवस्थालाई चाहिँ तनाव दिने यी कुराहरू भइरहेछ। त्यस कारणले यो मानव जीवनमा क्रमशः धर्म विलय हुँदै गएको जस्तो पनि लाग्यो। धरानको गहना जस्तो एउटा वृद्ध व्यक्तिमाथि सबैतिरबाट मलाई लुकाउने काम गरिरहेको छ।
दर्शकवृन्द, अहिले हामी धरानको तिनकुनेमा हामी अहिले यहाँ शनि मन्दिरमा आइपुगेका छौँ। गुरु सन्चो छैन?
हजुर, एकदम अशक्त छु। उमेरले, रोग व्याधिले, मानसिक तनावले अशक्त छु।
हजुर, हजुरलाई यहाँ यो शनि मन्दिरमा हजुरलाई कसले चाहिँ मानसिक तनाव दिन आयो त?
मेरो पहिले एउटा विचार छ,
हजुर भन्नुहोस्।
धार्मिक विखण्डन, जातीय भेद, वर्ग भेद र आर्थिक असमानता मानव एकताका शत्रु हुन्।
हजुर,
त्यस पक्षको म पक्षधर र पथिक पनि हुँ। यिनै कुरामा मानव धर्मको संरक्षण र सेवा नै विश्व मेरो मुख्य धर्म हो। त्यस अनुरूप यो मन्दिरको निर्माण भयो र सेवा पनि भयो। अहिले यति गर्दै जाँदाखेरि विभिन्न तहबाट चाहिँ मलाई आध्यात्मिक आत्मज्ञान जानकारी नहुने, भौतिक विषयमा पनि राजनीतिक प्रकरण गराएर एउटा सङ्घ संस्थाको नाममा यो धर्म व्यवस्थालाई चाहिँ तनाव दिने यी कुराहरू भइरहेछ। त्यस कारणले उहाँहरूले यो आध्यात्मिक ज्ञान भन्नेको के हो, त्यसको वास्तविकता व्यवहारिकता नै नबुझेर नै गरेको होला। र त्यसले गर्दाखेरि त्यो नै आध्यात्मिक ज्ञान पक्षधरको पथिक भएको हुनाले नै मैले आफू आफ्नो कुरालाई अग्रसर र आध्यात्मिक जीवनमा ढालेको छु। यहाँ आइकन मैले हजारौँ भक्तजनहरू मेरो शरणपन्न हुनुहुन्छ, शुभ आशीर्वाद दिएर, शुभ वचन दिएर, गायत्री मन्त्र पढिदिएर उहाँको शरीरहरूको स्वस्थ शान्ति र आशिष वचन दिने गर्दछु। तर यी आशिष वचन दिएका कुराहरूलाई सीमित व्यक्तिहरूले एउटा राजनीतिक दायरामा राखेर समितिको नाउँमा त्यस्ता व्यक्तिहरूले मानसिक तनाव दिने गर्दछन्। र म के भोलिको समय के भन्छु भने आज मैले यत्रो निर्माण गरेर पार गरेको कुरा मैले आफ्नै दुःख कष्टको लागि गरिरहेको रहेछु। त्यस कारणले यो मानव जीवनमा क्रमशः धर्म विलय हुँदै गएको जस्तो पनि लाग्यो। अब कलियुग हो भन्छन्, अब दानव युगको यो सुरुवात होला। त्यस कारणले मानवमाथि यस्ता अवैध आक्रमण हुन्छन् र मानव धर्म मन्दिर जस्तो पवित्र ठाउँमा एउटा सत्य सेवा, समयको सदुपयोग, आहार विहार, म शाकाहारी खाना खान्छु, म त्यागी मान्छे, पहिले अनेकौँ भुक्तभोगी भएर सेवा गरेँ, प्रहरीमा सेवा गरेँ, समाज सेवामा गरेँ। यसको पुरै मेरो जीवनको बारेमा हाम्रो तारा लामगानेज्यू पुरो परिचित पनि हुनुहुन्छ र उहाँमा यो मेरो कस्तो यसको जीवन बितेको यसको बारेमा केही उहाँले जानकारी पनि दिन सक्नुहुन्छ। म एउटा धरान नगरमा प्रधान पञ्चको पनि उम्मेदवार भएँ, वडा अध्यक्षको पनि उम्मेदवार भएँ, म राजनीतिक ज्ञान पनि मैले पहल गरेँ। तब एउटा धरानको गहना जस्तो एउटा वृद्ध व्यक्तिमाथि सबैतिरबाट मलाई लुकाउने काम गरिरहेको छ, परेसानी दिने काम गरिरहेको छ। म एउटा हजुर यस सम्बन्धमा अहिले विशेष तनाव दिनेहरूमा चाहिँ अब समितिको हो कि के हो, तर व्यक्ति विशेषले गर्दाखेरि एउटा मेरो एकदम पानी खेदो लाउने चाहिँ रिजालजी हुनुहुन्छ, केदार रिजालजी।
ती चाहिँ को को हुन् त बाबा?
उहाँ मेरो शरीरमा क्यान्सरै भएर पस्नु भएको छ, केदार रिजालजी एकजना। अर्को समितिको नेतृत्व गर्ने राजकुमार निरौला। अब त्यस पछाडि समिति भनेपछि त म पनि समिति गठन गरेर कानुन चाहिन्छ, नियम चाहिन्छ, म पनि त्यसको पक्षधर हुँ, अनुयायी पनि हुँ। सुशासन र अनुशासन नै मनुष्यको जीवन हो भन्ने कुरामा म पक्षधर हुँ र त्यसमा चाहिँ समितिको नाममा त्यहाँ आएर उहाँले एउटा मानवमाथि मानवले अक्रिय गर्नुपर्ने कर्महरू मन्दिरको माध्यमद्वारा मलाई भइरहेको छ। यस्तो तनावबाट चाहिँ म सुरक्षित रहन सकेँ। मेरो आयु केही थपिन्थ्यो कि केही मात्र पाउँथ्यो कि आखिर यो मृत्युलोक हो, आएपछि त जानै पर्छ, तर कर्म प्रधान हो। कर्म प्रधान सुकर्म र कुकर्म सँगै आयुपछि भइरहन्छन्। तर म कहिल्यै पनि सुकर्मको यात्री भएर सङ्घर्ष गरेर सदुपयोग गरेर भगवानको आराधना पूजा गरेर अहिलेसम्म मेरो जीवन व्यतीत भइरहेको पनि छ। तर उमेर र रोग व्याध मानसिक तनावले गर्दा अहिले म जेठो भएर आज सेलानको रूपमा मैले पक्षधरमा राखेर हजुरहरू पत्रकारको समक्षमा आफ्ना बोली बिखिरहेछन्। मेरो अब आयु धेरै पनि छैन, मानसिक तनावले मेरो आयुलाई धेरै लगाइदिइसकेको हुनाले मानव गर्दाको नाताले हजुरहरूबाट केही आयु थपिन्छ कि भन्ने आशा गर्ने, आफ्नो बोल्न नसक्ने बोली मेरो आवाज पनि सबै सुकिसकेको छ। म यतिमा आफ्नो शब्दलाई अन्त गर्न चाहन्छु। जय धर्म, जय मानव।
हस्, धन्यवाद। केही कुरा छ भने राखिदिनुहोस्।
मेरो केही कुरामा चाहिँ अब बुवा अहिले 83 वर्षको वृद्ध अवस्थामा हुनुहुन्छ र यो त्यागी तपस्वी जीवन एउटा धार्मिक हिन्दू धार्मिक एउटा चाहिँ हाम्रो संस्कार अनुरूप चाहिँ बुवाले आफ्नो जीवन चाहिँ यही धार्मिक देवस्थलमै नै त्याग गरेर जानुभयो, गृह त्याग पनि गर्नुभयो र यही एउटा देवस्थललाई नै तपस्या गरेर यो ठाउँलाई एउटा पर्यटकीय स्थल पनि बनाउने र हिन्दू धर्मको एउटा थलो, एउटा शिक्षा दिने एउटा हिन्दू धार्मिक पाठशाला पनि बनाउने र आगन्तुक भक्तजन र विभिन्न चाहिँ श्रद्धालुहरूको लागि चाहिँ एउटा यो धर्म सिक्ने, भगवानको अगाडि झुक्ने र आफ्नो आस्था अनुसार शक्ति प्राप्त गर्ने एउटा शक्तिपीठको उहाँले निर्माण गर्नुभयो। र यो निर्माण गर्ने क्रममा चाहिँ संस्थापक दुईजना हुनुहुन्थ्यो, दुईजना मध्ये एकजना खसेर जानुभयो र एकजना चाहिँ उहाँ हुनुहुन्छ। र यसमा चाहिँ के भयो भने व्यवहारिक पक्षतिर र यसको स्थापना र बीजारोपण गर्ने, यसलाई जन्माउने पक्ष र एउटा भयो कानुनी पक्ष भयो। र त्यो क्रममा के भयो भनेदेखि त्यति बेला अब यो यस्तो होला, यो ठाउँमा शनि मन्दिर आइपुग्ला, यो पर्यटकीय क्षेत्र होला, यहाँ अहिले हजारौँ हजार मान्छेहरू आउलान्, यस्तो विकास भएर जाला भन्ने थिएन। एउटा सानो झुप्रोहरू उहाँहरूले सुरु गर्नुभएको थियो। र पछि के हुँदै गयो त भन्दाखेरि समितिमा चाहिँ जुन उहाँहरूले समितिको विधान चाहिँ उहाँहरूले नै बनाउने भनेर सोच्नु भएको रहेछ। तर बुवा चाहिँ त्यतिखेर धार्मिक तपस्या गर्दै विभिन्न हरिद्वार त कहिले काशी कहिले बनारस यस्तो ठाउँमा जाने क्रममा त्यतिखेर केही समय यहाँ ग्यापिङ भयो भनेदेखि अर्को संस्थापक जुन हुनुहुन्थ्यो स्वर्गीय कृष्णबहादुर साई अङ्कल चाहिँ यहीँ बस्नुहुन्थ्यो। र त्यो बुवा उता तपस्या गर्न गएको ग्याप अवस्थामा चाहिँ यहाँनिर योजना चाहिँ उहाँहरूकै सरसल्लाहमा थियो, तर कार्यान्वयन त्यतिखेर उहाँहरूले गरेर समिति बन्नेछ जुन कुरा उहाँलाई थाहा भएन। त्यतिखेर उहाँलाई समिति बनिहाल्यो, अब बुवा हुनुहुन्न थियो, काक बाबा नभएपछि त्यतिखेर बनाउँदा बनाउँदै उहाँको नाम राखिएन। नराखिएपछि पछि उहाँ खस्नुभयो, फर्केर आएर हेर्दा यो ठाउँ पहिला यस्तो थिएन, यस्तो ठाउँ थिएन, यहाँ विकृति विसङ्गति फोहोर मैला नित्य नियममा नहुने, भगवानको चाहिँ पूजा रात दिन यहाँ हिन्दू चाहिँ एउटा देवी देवतालाई चाहिँ सकारेर पूजा गरेर राखेर जगाएर राख्नुपर्ने हुन्छ, त्यो नभएको देखेपछि बुवाले चाहिँ यो ठाउँ हामीले जन्माएको ठाउँ हो, यहाँ व्यतिथि भएछ र यसलाई हामीले जगाएर एउटा राम्रो बनाएर र नित्य यहाँको कर्म गरेर लानुपर्छ, तपस्या गरेर लानुपर्छ भनेर त्यसरी बुवाले निरन्तर यहाँ गर्दै आउनुभयो। तर त्यो व्यवहारिक पक्षमा बुवाले त्यसरी आफूले जन्माएको ठाउँलाई लाँदै गर्नुभयो भने कानुनी पक्षको पाटोतिर चाहिँ के भयो भने बुवाको नाम त संस्थापकमा त्यतिखेर राखिएन। नराखिए पछाडि नराखेको नराखै नराखेको नराखै भयो। त्यसमा विभिन्न सरसल्लाह हुँदा पनि विभिन्न कुरा हुँदाखेरि पनि त्यो कुरा चाहिँ त्यो त्यहाँ विधानमा अब उहाँको नाम राखिएन। नराखिँदै गइसके पछाडिबाट समिति चाहिँ नि अब आफ्नो पक्षबाट बुवालाई नमन पराउने, बुवाले गरेको यहाँको कार्यहरूलाई सम्मान नगर्ने, बुवा चाहिँ यहाँको जन्मदाता भनेर नमान्ने र अर्को पक्ष भनेको चाहिँ सत्य पक्ष के छ भने उहाँले स्थापना गरेर जन्माउनु भएकै हो। यहाँका पहिलाका व्यक्तिहरू अब अहिले यहाँ उपस्थित पनि हुनुहुन्छ, लोकबहादुर अङ्कलहरू भयो, हाम्रो राजन दाजुहरू भयो, यहाँको इतिहास थाहा पाउने, यहाँको बीजारोपण गर्ने को हो त भनेर यहाँको जग्गा छुट्याइदिँदा उहाँहरूले छुट्याउनु भएको हो। अर्को एकजना मोहन बराल भन्ने अङ्कल पनि हुनुहुन्छ। त्यतिखेरका मान्छेहरूले जसले उहाँले त्यतिखेर जन्माएको, यो गरेको, यो छुट्याएको, यो वन दिनुभएको, वनले जग्गा दिनुभएको, त्यस्ता व्यक्तित्वहरूसँग बुझ्दा हुन्छ नि त यदि विश्वास लाग्दैन भने। र त्यो सत्य कुरालाई त्यो विधानमा समावेश गर्दा के भयो त? होइन, उहाँ त संस्थापक हो, र आमरण अनसन पनि बस्नुभयो। यही कुरामा चाहिँ विभिन्न पहिला तनाव भएर र त्यो आमरण अनसनमा पनि 7 बुँदे सहमतिको चाहिँ हामीले यो प्रेस विज्ञप्तिमै स्थित गरेर दिएको छौँ। भनेदेखि त्यसमा 14 दिन लामो अनसन बस्नुभयो। त्यतिखेर मरणासन्न अवस्थामा सहमति भएको थियो र त्यसमा अझ थप 11वटा बुँदा माग छ, तर त्यो चाहिँ हामीले यहाँ राखेनौँ किनभने त्यो चाहिँ सहमतिमा थिएन र पछि आवश्यकता पर्दा त्यो पनि हामी उपलब्ध गराउँछौँ।
जस्तो अहिले काक बाबालाई चाहिँ समितिले चाहिँ यहाँबाट चाहिँ अन्तै जाऊ भन्नको लागि यो उहाँहरूले गर्नु भएको तपाईँहरूको भनाइ छ कि के छ?
यो अहिले चाहिँ समितिसँगको चाहिँ के छ भने वर्तमान अवस्थामा उहाँहरू विगत 8-9 वर्षदेखि एकचोटि यहाँनिर मुद्दा चल्यो 7-8 वर्ष अगाडि यहाँ मुद्दा चल्दाखेरि त्यो मुद्दामा चाहिँ अब बुवालाई निकाल्ने हर प्रयास भएको थियो। त्यतिखेर पदाधिकारीहरू चाहिँ चेन्ज हुने क्रममा थियो, अर्कै पदाधिकारी हुनुहुन्थ्यो यो समितिमा, अनि हर प्रयास भएको थियो। त्यतिखेर बाँझगरा सामुदायिक वन उपभोक्ता समिति उहाँहरूले, राजन दाईहरूले, अध्यक्षज्यूहरूले तथा हाम्रो लोकबहादुर अङ्कलहरूले र यहाँको सत्य कुरा जान्ने र कागबाबाको योगदान बुझ्ने व्यक्तित्वहरूले चाहिँ संरक्षण गरेर उहाँहरूलाई निकाल्न दिनु भएन। त्यस पछाडि त्यो कुरा त्यत्तिकै भयो, उहाँहरू 6-7 वर्षसम्म यहाँ उपस्थित हुनु भएन। विगत 1 वर्षदेखि उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुँदाखेरि र यहाँको भौतिक संरचना तबसम्म उहाँहरूको अनुपस्थितिमा उहाँले धेरै कुरा बनाइसक्नु भएको थियो। कतिपय आफ्नै लगानीमा भनेदेखि कतिपय भक्तजनहरूले चाहिँ दिएको दान दक्षिणामा अथवा बाबा अब जस्तै उहाँलाई त गुरु मानेर आएर मन्त्र आशीर्वाद लिन्छन् भक्तजनहरूले, उहाँलाई एउटा रेस्पेक्ट गर्छन् र बाबा म पनि मेरो केही गर्न चाहन्छु, एउटा दान गर्न चाहन्छु, म मेरो आफन्तको नाममा के बनाउँ बाबा, मलाई के बनाउँदा ठिक हुन्छ भनेर त्यसरी आस्था राखेर सोच्दाखेरि त्यसरी तपाईँले चाहिँ यहाँ यो भगवानको आवश्यकता छ, यो बनाउन सक्नुहुन्छ भने बनाउनु, यहाँ कुनै भक्तजनलाई यहाँ यो आवश्यकता छ, यदि तपाईँको गच्छले भ्याउँछ भने यो गर्नु भन्ने क्रममा र कतिपय आफ्नै लगानीमा चाहिँ उहाँले धेरै नीति निर्माण र यहाँको चाहिँ भौतिक संरचनाहरूको क्रिएट गर्नुभयो, त्यो पनि गर्नुभयो र नित्य पूजा आफ्नो गर्ने र यो सञ्चालन गर्ने त्यो पनि गरेर लगिराख्नुभयो। भनेदेखि अब अहिले 1 वर्षदेखि चाहिँ उहाँहरूको जस्तै अब यहाँ चन्दा भेटी उठाउने कुरामा उहाँको चित्त बुझेको छैन र अर्को कुरो आमरण अनसनका मागहरू पुरा भएका छैनन्, त्यो कुरामा उहाँको चित्त बुझेको छैन र उहाँको शिर ढाल्ने क्रियाकलापहरू चाहिँ अब जस्तै यहाँ 2जना बहिनीहरूलाई पठाउनुहुन्छ, परिचालित गर्नु भएको छ, अनि एकजना गार्ड पठाउनुहुन्छ। जबकि यहाँ राति जङ्गलको ठाउँमा मसान घाट हो यो भनौँ न, एक प्रकारले सबैतिर च्यानै च्यान छ र स्यालहरू कराउँछ जङ्गली जनावर भनेदेखि राति असुरक्षाको वातावरणमा त हामीले गार्ड राखेका छैनौँ भनेदेखि होइन। अब बिहान उहाँहरू 3-3 जना गार्डसहित आउनुहुन्छ। अनि अब त्यस पछाडि त्यो कुराहरूमा पनि बुवाले एक दुईचोटि भन्नुभयो, तपाईँहरू यहाँ मान्छे शनिबारदेखि बाहेक आउनुहुन्न पनि, अरू बेला यहाँनिर मान्छेको उपस्थिति हुँदैन, अनि 3-3 जना आएर यसरी किन यहाँनिर बस्नुहुन्छ, हामीलाई मानसिक तनाव दिने बहिनीहरूको बानी यस्तो छ भनेर भन्दा होइन भनेर उहाँहरूले त्यो कुरामा सहमति गर्नु भएन, आफैले त्यो कुरालाई अगाडि लानुभयो। त्यो चित्त नबुझेको कुराहरू चाहिँ त्यस्तो हुँदा हुँदै अब त्यो कुरामा पनि चित्त बुझेको छैन। बुवालाई त्यो आमरण अनसनको सहमतिको कुरामा पनि संस्थापक मानेको छैन। जबकि सर्जीवनै गर्नु पर्यो भने पनि गर्न सक्छ, सत्य तथ्य बताउने देख्ने व्यक्तिहरूसँग बुझ्न सक्छ, त्यो पनि नभएको कारणले गर्दाखेरि र बुवा चाहिँ एउटा संस्थापक र मेरो शिर ढलो, मैले जन्माएँ, मैले एउटा खर्को अवस्थामा दुःख गरेर आफ्नो मैले सम्पूर्ण जीवन लगानी गरेर अहिले म एउटा मृत एउटा जीवनको अन्तिम क्षणसम्म म पुगेको अवस्थामा सम्म मेरो शिर ढालेर मैले गरेका योगदानहरूलाई चाहिँ नि एउटा कानुनी पाटो बनेर मलाई शिर ढाल्ने काम भएकोले गर्दा मलाई यो चित्त बुझेको छैन भन्ने कुरामा नि यो एउटा दूरी रहेको हो। र यदि आमरण अनसनका मागहरूलाई चाहिँ सम्मान गरेर बाबाले 14 दिनसम्म एउटा मृत्यु शैयमा बसेर गरेको हो है, किनभने आमरण अनसन भनेको चान्चुने कुरो होइन, मान्छे मर्न सक्छ, बुवालाई 2-4 दिन ढिलो भएको भए जे पनि हुन सक्थ्यो र त्यस्तो गरेको र उहाँको यो मागलाई सहमति पनि हामीले गरेका हौँ र यो पुरा गर्नुपर्छ भनेर त्यसरी लिदिएर र उहाँको योगदानलाई र आज मन्दिर हामीले यसरी हजारौँ भक्तजन आउने ठाउँ देख्न पायौँ, यहाँ हजारौँ पर्यटक स्थल भनेर चाहिँ हामीले अहिले गर्व गर्न पायौँ र यसमा चाहिँ काक बाबाको योगदान छ है। र उहाँ भनेको हाम्रो अग्रज पनि हो, उमेरले पनि, अब हाम्रो संस्कारमा त त्यसै पनि नचिनेकै कोही वृद्ध हुनुहुन्छ भने पनि त्यसै पनि सम्मान गरिन्छ भनेदेखि उहाँ त एउटा धरानमा जान पहिचान भएको र उहिलेदेखि नै त्याग तपस्या र यस्तै उसमा हिँड्नुभएको र शनि मन्दिरमा समेत यहाँनिर गरेको कुरा कसैबाट ओझेल छैन दिएको योगदान। र यो कुरालाई बुझेर र उहाँका आमरण अनसनका माग र उहाँको एउटा शिर ढल्ने कार्य चाहिँ योबाट चाहिँ आफूले एउटा बुझिदिएर त्यो गरेदेखि यो दूरी हुने थिएन। तर त्यही नबुझिदिने जुङ्गाको लडाइँ होइन, अब किन गर्छौँ हामी किन पुर्याउँछौँ भन्ने खालका यस्ता खालका एउटा इगोका कुराहरूले गर्दाखेरि हो कि अब के हो, त्यो कुराहरूलाई सत्य तथ्य चाहिँ एउटा त्यो पक्षतिर चाहिँ यो कुरा सबै स्वीकार भएर त्यसरी एउटा बाबाको शिर चाहिँ उठाउने काम गरेर एउटा योगदान दिने सामाजिक व्यक्तिलाई चाहिँ गरेदेखि चाहिँ यो दूरी हुँदैन थियो। तर यिनै बिचमा यी कुराहरू नभएका कारणले गर्दाखेरि बार बार तनाव, टेन्सन र यातना चाहिँ अहिले। मेरो नाम नेमनाम पोखरेल हो र मेरो उपनाम भनौँ या बोलाउने नाम राहुल पोखरेल पनि हो। नेमनाम पोखरेल, राहुल पोखरेल। हजुर सर।
यो जग्गा उपलब्ध गराउने बाजागारा सामुदायिक नै हो नि त। त्यो कारणले गर्दाखेरि नि यो मन्दिर चाहिँ धरान 15 मा पर्छ भन्ने हाम्रो यो ठम्याइ हो। यो आजको यो भनौँ न अब पत्रकार सम्मेलन यो 2080 वैशाख 5 गतेका दिन चाहिँ काग बाबाले यसरी पत्रकार सम्मेलन राख्नु भएको कारण चाहिँ विशेष गरेर सञ्चालक समिति मार्फत चाहिँ मुख्य पुजारीसँग चाहिँ अब यो मन्दिर सञ्चालन गर्ने क्रममा चाहिँ कुनै पनि अब सरसल्लाह नभएको कारणले गर्दाखेरि र हाम्रो पुजारी ज्यूको पनि मान सम्मान पनि उहाँहरूले एउटा नराख्नु भएको कारणले गर्दाखेरि पनि उहाँहरूको अब चित्त दुखाइ हो वास्तवमा साँच्चै भन्नुपर्दाखेरि। र एउटा मुख्य पुजारी भइसकेपछि मन्दिर कसरी सञ्चालन भइरहेछ भन्ने कुरा पनि मूल समितिले एउटा हेरचाह राख्नुपर्छ। र यहाँ केही नीति निर्माण र कुनै संरचनाहरू निर्माण गर्दाखेरि जस्तो यो आर्थिक सहयोगहरू उठाउँदाखेरि पनि एउटा मुख्य पुजारीसँग पनि एउटा सल्लाह सुझाव गर्दाखेरि अति राम्रो हुन्थ्यो। र उहाँहरूले अब आफ्नो कार्य समितिमा बैठकमा निर्णय गर्नुभएको छ गर्नुभएको छैन त्यो त हामीलाई पनि थाहा छैन होइन, त्यो एउटा गर्वकै कुरा हो। तर पनि उहाँहरू आएर चाहिँ अब यो शनिबारको दिन विशेष गरेर पूजाको दिन चाहिँ आर्थिक सहयोगहरू पनि उठाएको हामीले देख्ने गर्छौँ। हामी पनि प्रायः गरेर शनिबार यहाँ आइ नै राख्छौँ, किनभने विभिन्न किसिमका यहाँ विभिन्न रूपमा मान्छेहरू आएर यहाँ अराजक गर्ने, मन्दिरमा झगडा गर्ने खालका मान्छेहरू पनि आएको कारणले गर्दा बाजागारा सामुदायिकबाट पनि हामी हाम्रो हेरालुसहित हामी यहाँ आउने गर्छौँ र केही सुरक्षा गर्ने काम पनि गरेका छौँ। र बाजागारा सामुदायिकले चाहिँ त्यो संरक्षण समिति गठन गरेदेखि यता निरन्तर चाहिँ हामीले यो मन्दिरको सुरक्षा पनि गरेका छौँ। र मन्दिरमा हामीले विभिन्न यो समय समयमा चाहिँ हाम्रो हेरालुहरू पनि विशेष गरेर शनिबार चाहिँ पठाउँछौँ। यहाँ सरसफाइ गर्ने कार्यक्रम पनि हामी गर्छौँ बेला बेलामा होइन। त्यो कारणले गर्दा अहिलेसम्म बाजागारा सामुदायिकले संरक्षककै रूपमा भूमिका निर्वाह गरिरहेको म जानकारी गराउन चाहन्छु।
हजुरको नाम चाहिँ सर?
म बाजागारा सामुदायिक वन उपभोक्ता समूह धरान 15 को अध्यक्ष राजन कुमार मोक्तान। विशेष गरेर अब काग बाबा चाहिँ अब बेला बेलामा उमेरको हिसाबले पनि धेरै नै अब कमजोर हुनुभएको छ र अब यो उमेरमा पनि विभिन्न किसिमको अब मन्दिर सञ्चालन गर्दै जाँदाखेरि अब विभिन्न किसिमको मानसिक टर्चरहरू भएको हुँदाखेरि पनि काग बाबालाई विशेष गरेर बिसन्चो हुने गर्छ। र यो विगत केही वर्ष अगाडि चाहिँ काग बाबा निकै साह्रो बिरामी पनि हुनुहुन्थ्यो। त्यो बेला अब यहाँ समितिका मान्छेहरू कोही पनि थिएनन् र विशेष गरेर त्यो बेला बाजागारा सामुदायिककै तर्फबाट हाम्रो संस्थापक अध्यक्ष लोकबहादुर थिङ र हाम्रो बाजागारा सामुदायिककै उपाध्यक्ष कुमार भारती र म क्याम्पमा लगेर उहाँहरूलाई उपचार गऱ्यौँ र उपचार गर्ने क्रममा हामी रातभरि बस्ने क्रम भयो। त्यो बेला यो मन्दिरका मूल समितिका कुनै पनि पदाधिकारीहरू काग बाबालाई यसरी मन्दिरमा उपचार गर्न लानुपर्छ, बिरामी छ हेर्नुपर्छ भन्ने खालका कुराहरू आएनन् र उहाँहरू उपस्थित पनि हुनु भएन। त्यसो हुँदाखेरि काग बाबालाई चाहिँ विशेष गरेर मैले नै रातभरि रुँगेर मैले यहाँ उपचार गरेर मन्दिरसम्म ल्याएको मैले नै हो। तर यद्यपि मलाई लाग्छ त्यति बेला अब यदि समिति थियो भने र यो मन्दिरको लागि र काग बाबाको लागि उपचार गर्नुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट थियो भने चाहिँ उहाँहरू पनि उपस्थित हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर त्यतिखेर वास्तवमा साँच्चै भन्नुपर्दा बाजागारा सामुदायको हामी एउटा संरक्षकको हैसियतले पनि हामीले काग बाबालाई उपचार गरेर ल्याएका थियौँ त्यति बेला। मन्दिरकै विशेष गरेर अब दान भेटीहरूकै कारणले गर्दाखेरि उपचार गरियो त्यति बेला होइन। अब व्यक्तिगत रूपमा पनि उहाँको कति त्यति बेला खर्च पनि भयो र विशेष गरेर छोराबारी पनि हुनुहुन्थ्यो होइन। र हामी अब 4-5 जना गएका थियौँ त्यो बेला।
अब खर्च त अब मन्दिरकै त विशेष होला भन्ने मलाई लाग्छ। त्यसो गर्दा व्यक्तिगत रूपमा पनि उहाँको पैसाहरू पनि खर्च भयो होला। तर त्यो विषयमा चाहिँ किनभने अब मन्दिर सञ्चालक समिति एउटा वैधानिक समिति भइसकिसकेपछि उहाँहरूले पनि अब मन्दिरको पुजारी चाहिँ अब बिरामी अस्वस्थ अवस्थामा चाहिँ उहाँहरूले पनि भेट्नुपर्ने, उहाँ पनि आएर हेर्नुपर्ने भन्ने हाम्रो मान्यता हो। तर पनि अब त्यो बिरामी भएको बेला यो मन्दिरलाई कुनै पनि समस्या भएको बेला, कष्ट भएको बेला चाहिँ अब मूल समितिले नहेरेको नै पाइयो हामीले बुझ्दाखेरि चाहिँ।
जस्तो मूल समितिमा को को हुनुहुन्छ?
अहिले मूल समितिमा अहिले वर्तमानमा चाहिँ अब राजकुमार निरौला हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष अब जुद्ध लोहनी हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ। अब सबैको नाम त मलाई पनि अब त्यति थाहा भएन। र अहिले चाहिँ विशेष गरेर अब उहाँहरूको यो मन्दिर सञ्चालन क्रममा चाहिँ अब विशेष बाबासँग कुनै पनि सरसल्लाह नभएको कारणले गर्दाखेरि नै अब बिरामी अवस्था छ। अब उहाँहरू शनिबार आउने हो, अरू बेला आएर हेर्ने पनि होइन। र
जस्तो यहाँको भेटी दानहरू उहाँहरूले पनि चलाउनुहुन्छ
अहिले एक वर्षदेखि यता चाहिँ यहाँको दान पेटिकाको भेटीहरू सबै अब मूल समितिले नै लाने गर्नुहुन्छ।
एक वर्षदेखि, त्योभन्दा अगाडि मन्दिरको
हजुर, त्योभन्दा अगाडिको त अब बाबालाई अब व्यक्तिगत रूपमा दिएको भेटीहरूले नै उहाँहरूले यो सञ्चालन गर्दै आउनु भएको छ। यो मन्दिरमा अब थुप्रै कुराहरू अब संरचनाहरूदेखि लिएर विभिन्न यहाँ पशुहरू कुकुरहरू पालिएका छ, एउटा सुरक्षाको लागि पनि यो सिसी क्यामेराहरू लगाइएको छ। यो सबै अब बाबालाई दिएको जुन दानहरू छ त्यहीबाट सञ्चालन भएको चाहिँ हामीले बुझेका छौँ, दैनिक खर्चहरू।
दैनिक खर्चहरू भयो, अब काम गर्ने मान्छेहरू लगाइराख्नु पर्ने हुन्छ।
यता आइज नि।
शनि मन्दिरको यो विवाद चाहिँ किन कहाँबाट सुरु भएको अलिकति भनिदिनुहोस् सर।
यो सुरु चाहिँ त अब पहिला अब यो 58 सालदेखि नै यो चाहिँ मन्दिरको रूपमा चाहिँ सञ्चालन त त्यतिखेर भएको थिएन। सुरु सुरु गर्नु आँटेको अवस्था थियो। 10 धुर जग्गा चाहिँ सामुदायिक वनले नै छुट्याइदिएको थियौँ हामीले नै। म एउटा बाँझोघर सामुदायिक वनको संस्थापक अध्यक्ष पनि हुँ।
अध्यक्ष हजुर।
त्यस पछाडि यो काग बाबाले बनाउँदै जाँदाखेरि यो कम्पाउन्ड जग्गा पुगेन भन्दा करिब करिब अहिले त 4-5 कट्ठा जग्गाको पनि उपलब्धि भयो उहाँहरूलाई। अब चाहिँ पाउँदैन है साथी, यतिले नै जति गर्नुपर्छ गर्नुहोस् भनेर हामीले अनुरोध गर्दा उनीहरूले ओके पनि गरेर आएको अवस्था हो। र यो बनाउने क्रममा जति पनि धर्म जनहरूले नै दिएको पैसाबाट नै काग बाबाले यो चाहिँ सबै संरचनाहरू तयारी गर्नुभएको हो।
हो, त्यही त यो तयारी हुँदा हुँदै पनि अर्को पक्ष आएर तपाईँको मन्दिरको यो भेटीहरू लिने गर्ने र विवाद खडा गर्ने कुरोमा आज यो पत्रकार सम्मेलन भयो, किन यस्तो हुन गयो होला सर?
यो चाहिँ अब मैले देख्दा चाहिँ डालोमा पैसा, चन्दा बक्समा पैसा आउने कारणले नै यिनीहरूलाई चाहिँ लालसा बढेर चाहिँ यो किसिमको विभिन्न दलका साथीहरू मिलेर कमिटी बनाएर सञ्चालन भएर गएको अवस्था हो।
हजुर। हो
अब काग बाबाले उहाँहरूलाई भाग के दिएन कसो दिएन त्यो चाहिँ म पनि जान्दिनँ।
सर, अब यसको समस्याको समाधान हजुर त एउटा यो बाँझोगरा सामुदायिक वनको अध्यक्ष, संस्थापक अध्यक्ष पनि भएको नाताले यसको समस्याको समाधान कसरी हुन सक्ला त?
अब चाहिँ यो पर्यटकीय क्षेत्र भइसकेको कारणले गर्दा अब स्थानीय सरकार नगरपालिकाले नै कमिटी बनाएर चाहिँ सञ्चालन गरेर लगे चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो।
हस्, हुन्छ सर, हस्।
र पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एवं सम्पूर्ण अभिभावक अग्रजज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।